हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। मर्दलाई कहिल्यै दर्द हुँदैन, पुरुष भएर पनि पानी मरुवा हुने, यस्ता भनाइले पुरुषहरू जन्मजात बलियो र कठोर मनका हुन्छन् भन्ने आम मानिसको विचारलाई चित्रित गर्छ। त्यसैले होला समाजमा पुरुष विरुद्ध हिंसाबारे खासै चर्चा हुँदैन। हुन त घरेलु हिंसा पीडित हुने महिलाको तुलनामा पुरुषको संख्या निकै कम छ। तर हिंसा यस्तो विषय हो जसमा तुलना हुनु हुँदैन। हिंसा जुन रूप र जुन किसिमले आए पनि यसको निन्दा हुनुपर्छ। महिला हिंसाको न्युज हामी प्रत्येक दिन मिडियामा देख्छौँ, तर पुरुष हिंसाको बारेमा खासै चर्चा हुँदैन। के पुरुषहरू हिंसाबाट पीडित छैनन् होला त? आज हामी महिला पुरुष हिंसा पनि कठोर ढङ्गले भइरहेको छ भन्ने वास्तविकता देखाउँदैछौँ।
काठमाडौँ प्रहरीमा पुरुषमाथिको हिंसाका रोचक घटनाहरू छन्। वैदेशिक रोजगारीका लागि विदेश गएका युवाहरू श्रीमतीलाई काठमाडौँमा राख्छन्। मासिक रूपमा आफ्नो कमाई पठाइदिन्छन्, तर श्रीमतीहरू भने दोस्रो युवकसँग प्रेम गर्छन्। विदेशबाट पठाएको रकम सबै माइती या दोस्रो युवकका नाममा जम्मा गर्छन्, खर्च गर्छन्। श्रीमान स्वदेश फर्कदा त न श्रीमती भेटिन्छन् न त आफूले कमाएको रकम नै।
जस्तो केही समय अगाडि एउटा महिला मान्छेले डिभोर्स गर्न चाहिन्। किन डिभोर्स गर्न चाहिन् भन्दाखेरि उसको पतिले विदेशबाट पठाएको जति पनि सम्पत्ति थियो उसको सम्पत्तिले चाहिँ लिभिङ टुगेदरसँग बसेको केटासँग सम्पत्ति घरबार जोडिसकेको अवस्था रहेछ। पतिलाई त्यो कुरा थाहा नै छैन र जब पति स्वदेश फर्क्यो र आफ्नो पहिलेको जुन पठाएको पैसाको हिसाब किताब गर्न थाल्यो त्यो बेला उनी चाहिँ डिभोर्स माग्ने, सम्बन्धै कायम नगर्ने, पतिलाई वास्तै नगरेर म चाहिँ तिमीसँग बस्दिनँ भन्ने किसिमको चाहिँ रिपोर्ट गर्ने एउटा यो घटना। दोस्रो चाहिँ यो पनि मतलब हामीले पीडित देखेकै घटना, जति पनि कमाएको छ सबै उसको आमा बाउको नाममा सम्पत्ति जोडेको छ र श्रीमान फर्केपछि मसँग केही पनि छैन, तिमीले पठाएको पैसा नि सकिसक्यो, म तिमीसँग बस्दिनँ भनेर उनी डिभोर्सको लागि तयार हुन्छन्।
त्यस्तै लिभिङ टुगेदर र सर्ट म्यारेजका प्रसङ्गहरू पनि छन्, जहाँ पुरुषहरू महिलाबाट पीडित बन्नु परेको छ। आपसी सहमतिमा सम्बन्ध स्थापित हुन्छ। महिलाले विमति जनाउँदा त्यो बलात्कार तथा जबरजस्ती करणीका रूपमा प्रहरीकोमा जाहेरी आइपुग्छ।
त्यो हिंसा, त्यो महिला हिंसाको जुन उजुरी हो त्यसलाई अनुसन्धानको प्रक्रियामा हाल्न साथै ए पुरुषलाई पो बढी हिंसा भएको रहेछ त, निवेदन त महिला पक्षबाट आयो भन्ने हामी बुझ्छौँ।
आफू ब्याचलर पढ्दाखेरि एसएलसी भर्खर दिएर बसेको बहिनीलाई चाहिँ उहाँले मास्टर्ससम्म पढाउनु भयो। आफ्नो क्वालिफिकेसन ब्याचलर मात्रै छ, आफूले सानोतिनो काम गर्दै पढाउनु भएको थियो। अहिले आएर उहाँको अब नाम नभनौँ, कुनै एकजना लयरसँग एक्स्ट्रा म्यारिटल अफेयरको उहाँहरूले पुरै हामीसँग म्यासेन्जर त्यो सबै छ, त्यो भएको हिसाबले यदि हामी कहाँ आउनु भएको थियो, यदि हुँदा हुँदै पनि उसले अबदेखि कन्ट्याक्ट गर्दैन भने मेरो वाइफ हो, मैले यति धेरै वर्ष उसँग बिताएँ, म लिएर जान्छु, अबदेखि चाहिँ उसले अरूसँग कन्ट्याक्ट नगरिदियोस् भन्ने भन्नुभएको थियो। लेडिजले आफै पनि बस्न चाहनु भएन, म बस्दै बस्दैन, म डिभोर्स गर्छु भन्नुभयो। यो केसमा लेडिजको गार्जन, उसको बुवा, उसको सानी आमा, उसको आमा सबैले ज्वाइँलाई सपोर्ट गर्दै थियो, छोरीलाई सपोर्ट गर्नुभन्दा पनि ज्वाइँलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो। तपाईँ त्यही पनि हेर्नुहोस् न, अलिकति अब गर्दाखेरि तपाईँको यत्रो 8-10 वर्ष बिताएको टाइम यतिकै मिनिङलेस नफाल्नुहोस् भनेर हामीले काउन्सिलिङ गरेको, तर भोलिपल्टै अदालत गएर उहाँहरू एक दिनमै डिभोर्स लिएर आउनुभयो। भोलिपल्ट हामीसँग डिभोर्सको कागज ल्याइसकेपछि हामीले बोल्ने कुराहरू भएनन्।
श्रीमानलाई थकित बनाइराखेको छ श्रीमतीले, कहिले कहाँ जाने, कहिले कहाँ जाने, यो काममा जान्छु भने अर्को ठाउँमा जाने, हराइदिने अनि अर्कै बोयफ्रेन्ड बनाइदिने र श्रीमानले सहँदा सहँदा त्यो कुराहरूको बिचमा किन तिमी यसो गर्छौ उसो गर्छौ भनेर पटक पटक सम्झाउँदा बुझाउँदा नमानेर श्रीमानले गरेका कुराहरूलाई उल्टै म माथि यसरी हिंसा भयो, श्रीमानले मलाई चाहिँ यसरी अन्याय गरिराखेको छ भनेर उल्टै रिपोर्ट बोकेर पुलिसमा आउने।
2 वर्ष कतार बसेका राम बहादुरले श्रीमतीलाई आफ्ना सबै कमाई नेपाल पठाएका थिए मासिक रूपमै। परिश्रम र पसिनाले भिजेका पैसा श्रीमतीले जोहो गर्लिन् भन्ने उनलाई विश्वास थियो। जब उनी नेपाल फर्के, विमानस्थलमा लिन न श्रीमती आइन्, डेरा पुग्दा न श्रीमती नै थिइन्। श्रीमतीको सोधखोज गर्दा अर्कैसित घर जाम गरिसकेकी थिइन्। उनले सम्पूर्ण सम्पत्ति दोस्रो श्रीमानको नाममा राखिसकेकी थिइन्। एक सरकारी उच्च अधिकारी कलेज पढ्दै गरेकी युवतीको मायाजालमा परे। सम्बन्ध बिस्तारै बढ्न थाल्यो। नियमित भेटघाट हुन थाल्यो। सबै खालका सम्बन्धहरू स्थापित हुँदै गए उनीहरूबीच। केही समयको अन्तरालमा ती युवतीले आफू गर्भवती भएको बताइन्। विवाहका लागि दबाब दिन सुरु गरिन्, तर उनको त्यो नखरा पत्ता लागिसकेको थियो, किनभने पुरुषले हरेक सम्बन्धमा अस्थायी साधनको प्रयोग गरेका थिए। युवतीको बार्गेनिङ मात्र थियो। युवतीले बार्गेनिङ थालिन्, 50,000 रुपियाँमा केस समाप्त भयो। विवाहका लागि राजी भएकी युवतीलाई लिएर एक युवक उदयपुरबाट काठमाडौँ आए। काठमाडौँको बसाइका क्रममा विभिन्न आरोह अवरोह पार गर्दै थिए। गुजारा चल्दै थियो। श्रीमान काममा खट्थे, श्रीमती घरमा। तर श्रीमती अर्कै केटासँग लहसिन थालिन्। श्रीमानलाई पत्तै भएन। प्रहरीमा ती युवतीले आफूलाई जबरजस्ती करणी र बलात्कारको मुद्दा दर्ता गराइन्। श्रीमान प्रहरी हिरासतमा छन्। युवती अर्कै पुरुषसँग घरजाम गरेर अन्तै बसेकी छन्।
एउटा विवाहिता महिला जो आफ्नो पुरुषलाई छलेर पटक पटक पुरुषलाई धोका दिएर गलत काममा लाग्छिन् र त्यसको पछाडि पुरुषले फलो गर्ने बित्तिकै र त्यो काम नगर भनेर रोक्न खोज्ने बित्तिकै पुरुष र मतलब श्रीमान र श्रीमतीको बिच अलिक केही झैझगडा हुन्छ, पुरुषबाट केही चाहिँ गाली गलौज हुनसक्छ, त्यसलाई चाहिँ हिंसाको रूपमा चाहिँ महिलाले आएर रिपोर्ट गर्ने।
श्रीमानहरूले लिएर आउनुहुन्छ घरेलु हिंसाकै कुरा गर्छु म यहाँनिर चाहिँ। श्रीमानले त्यो भाइबर म्यासेजहरू, म्यासेन्जर म्यासेजहरू अनि कल डिटेल कसैसँग एकदम फ्रिक्वेन्ट भएको, इभन त्यो फोटोहरू जुन म्यासेन्जर मार्फत हुन्छ, फोटो सेयर गरेको फोटोहरू त्यो सहित आउँदाखेरि चाहिँ कहीँ कतै महिलाले पनि गल्ती गरेको हो कि भन्ने आभास हामीलाई पनि हुन्छ त्यो घरेलु हिंसाको कतिपय घटनाहरूमा चाहिँ। उहाँहरूले अब एउटा हस्बेन्ड वाइफ बिचको हुनुपर्ने जुन लोयाल्टी थियो त्यो उहाँले कहीँ कतै ब्रेक गर्नुभयो कि भन्ने हुन्छ। अब त्यसमा पनि हामीले मुद्दा चलाउँछु भन्दा चलाइदिन्छौँ त ठिकै छ भन्दा पनि विभिन्न कारणले रोक्छ होला, पुरुष सरहरू चाहिँ अगाडि बढ्न चाहनुहुँदैन।
विदेशमा बसेर नेपाल फर्कदा आफ्नो श्रीमती र सम्पत्ति गुमाएका पुरुषहरू भने प्रहरीकोमा उजुरी गर्न आइपुग्छन्। तर गोप्य सहमति र सम्बन्ध पश्चात हुने हिंसा पीडित पुरुषहरू भने प्रहरीलाई खबर गर्न आइपुग्दैनन्। विवाद लेनदेनमा पुगेर टुङ्ग्याइन्छ, सहमति हुन्छ।
पुरुष विरुद्ध हिंसाबाट पीडित पुरुषहरू विभिन्न प्रकारका मानसिक विचलनबाट पीडित हुन्छन्, जस्तो कि आत्मविश्वासको कमी, अनिन्द्रा, लज्जाबोध, आफू दोषीको अनुभव गर्नु, बेचैनी, डर, एक्लोपन र रित्तोपन, रक्सी वा लागु पदार्थको कुलत, टोलाउने, यौन अरुचि, काममा अल्छीपन र काममा तल्लो स्तरको प्रदर्शन आदि। गम्भीर अवस्थामा अपराध गर्ने र आत्महत्याको बाटो रोज्ने गर्छन्। पुरुष विरुद्धको हिंसाको मानसिक प्रभाव परिवारभित्र छोरा छोरीलाई पनि पर्दछ। यस्ता पुरुष विरुद्धको हिंसालाई नजिकबाट हेरेका बालकहरू पछि गएर हिंसा र बलात्कारका घटनामा संलग्न हुने गरेको कुरा खोजले पुष्टि गरेको छ। पुरुष विरुद्ध हिंसाको कुरूप रूप देखाउँछौँ ब्रेकपछि। आज हामी महिलाले गर्ने हिंसाबाट पीडित पुरुषको व्यथा देखाउँदैछौँ। लैङ्गिक हिंसाको सवालमा आम धारणा यस्तो छ कि अधिकांश घटनामा पुरुषकै क्रूरता प्रकट भएको देखिने गरेको छ। यौन हिंसाका कारणमा पारिवारिक बेमेल, आर्थिक विपन्नता, मदिराको प्रयोग, इन्टरनेट जस्ता मिडियाले विस्तार गरेको अश्लील वातावरण आदिलाई लिने गरिए तापनि यसबाट हुने पीडा किन महिलाकै थाप्लोमा बज्रिन्छ? समाजशास्त्रका विद्यार्थीले चिन्तन गर्नु र सम्भव भएसम्म समाज निर्माणका लागि प्रयत्न गर्नु आवश्यक छ। यसले एकातिर समाजको आधा जनसङ्ख्यामा रहेका महिलालाई पुरुषको छाया देख्नासाथ तर्सने गरी पीडित बनाएको छ भने पुरुष स्वयंको छवि अपराधी बन्न पुगेको छ। पुरुषको छवि महिला समुदायमा किन त्रासको वस्तु बन्न गएको छ?
यिनी इन्सपेक्टर पूर्णिमा चन्द, काठमाडौँ प्रहरी परिसर महिला तथा बालबालिका सेवा केन्द्रका कमान्ड सम्हाल्छिन्। केन्द्रमा महिला हिंसाका अनेक उजुरीहरू छन् र प्रहरी कर्मचारीहरू पनि, जो यसरी नै हरेक दिन महिला हिंसाका फाइलहरू पल्टाइरहन्छन्। सत्य तथ्य के हो केलाइरहन्छ। ती उजुरीका चाङमा महिला बेचबिखन तथा ओसार पसार, बहुविवाह, जबरजस्ती करणी, घरेलु जस्ता अनेक महिलामाथि भएका हिंसाहरू छन् जुन बढिरहेका छन्।
उजुरी चाहिँ आइ नै राखेको छ। तर तपाईँको मैले जुन भने नि गोप्य सहमतिमा गरेको कामको बारेमा पछि विमति भएर त्यसमा जुन चिटिङ हुन्छ केटी पक्षबाट, जुन चाहिँ केटी पक्षले डिमान्ड गर्छ, बार्गेनिङ गर्छ अर्थको लागि, त्यसको उजुरी चाहिँ आउँदैन। किनभने श्रीमानले आफूलाई त्यो कुरा बाहिर आयो भने अथवा श्रीमानले अथवा ती लोग्ने मानिसले त्यो कुरा बाहिर आयो भने आफू सोसाइटीमा चाहिँ अपमानित हुनुपर्छ भन्ने हिसाबले ऊ उजुरी गर्न चाहँदैन, भित्रभित्र त्यो कुरा मिलाउन चाहन्छ। जति नै क्षति बेहोर्नु परे पनि, जति नै मूल्य तिर्नु परे पनि भित्रभित्र ऊ दिएर त्यहाँबाट मुक्ति हुन चाहन्छ। त्यसले गर्दाखेरि यस्तो उजुरी नआएको।
श्रीमती टाइममा घरमा नआइदिने, अनि कहाँ गएको छ भनेर नभनिदिने, 2-3 दिन गायब भइदिने। त्यस्तो बेला चाहिँ उसले अलि सोधखोज गर्न लाग्यो श्रीमानले, अब त्यो राइट त रहन्छ उसलाई पनि। त्यो सोधखोज गर्दाखेरि चाहिँ अनि मलाई हिंसा भयो, मलाई एकदमै लिमिट राख्यो, मेरो मुभमेन्टमा लिमिट राख्यो भनेर आउनुहुन्छ। र बुझ्दै जाँदाखेरि उहाँहरूको अन्य कुराहरू पनि बाहिर खुल्न आउँछ। र अहिले फेरि त्यो वैदेशिक रोजगारको एकदमै बढी आएको छ, श्रीमान बाहिर हुन्छ र अब यहाँ आउँदाखेरि श्रीमती उसँग बस्न चाहँदैन, अनि रिजन उसको छुट्टैहरू नै हुन्छ, या श्रीमान आउँदाखेरि श्रीमती नै हुँदैन, उसँग प्रपर्टी पनि हुँदैन, श्रीमती पनि हुँदैन।
3 वर्ष अघि 19वटा उजुरी रहेको मानव ओसार पसारका घटनाहरू गत वर्ष 22मा पुगेको थियो भने यही माघ मसान्तसम्ममा 11वटा ओसार पसारका जाहेरी दर्ज भएका छन्। त्यस्तै जबरजस्ती करणीका मुद्दा पनि दिनानुदिन बढिरहेको छ। वार्षिक 30-40वटा उजुरी पर्ने केही वर्ष अघिसम्मका जबरजस्ती करणीका उजुरीहरू यस वर्षको माघ मसान्तसम्म नै 26वटा दर्ता भएका छन्। यस्तै छन् अन्य हिंसाका घटनाहरू पनि बढिरहेको। महिला हिंसाका घटनाहरू वार्षिक रूपमा वृद्धि भइरहेको केन्द्रका तथ्याङ्कले देखाउँछ। तर महिलामाथि भएका यस्ता घटनाहरूको नियन्त्रणका लागि अहोरात्र खटिने प्रहरी कर्मचारीहरूलाई हिंसाको चिरफार गरिरहँदा कता कता दुख्ने गर्छ, किनभने हिंसाका गुह्य कारणमा पुरुष मात्र दोषी हुँदैनन्, कतिपय उजुरीको दुवै पक्ष दोषी देखिन्छन्।
केही सुविधा पाउन्जेलसम्म त्यो सहमतिमै केही सम्बन्ध हुन्छ। जब सुविधामा कमी कमजोरी हुन्छ तब सुविधामा विमति हुन्छ अथवा चाहिँ काहीँ दुईटाको पक्षबीचको सम्बन्ध चाहिँ केही कुराले बिग्रिन्छ, त्यसपछि त्यो हुनसाथ त्यो हिजोको सहमतिको कुरा विमतिको थियो भनेर रेप वा चाहिँ मानव बेचबिखन उजुरी आउने गरेको देखिन्छ।
अलिकति हामीले एड्रेस गर्न नसकिने अवस्थाहरू उहाँहरूसँगै बस्नु भएको छ। महिलाले चाहनु भएन भने त्यहाँनिर छुट्टै केस बनाएर लिएर आउनुहुन्छ, त्यसमा पनि कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने। या अब उहाँहरूको के थियो, प्रेग्नेन्स भएर 8-9 महिना त्यति प्लस भइसकेको अवस्था हुन्छ, अनि केटाले चाहिँ अब मेरो होइन, म एक्सेप्ट गर्दैन भन्ने सिचुएसनमा चाहिँ हामीले ह्यान्डल गर्न अलिकति गाह्रो भएको चाहिँ यहाँनिर पनि छ लिभिङ टुगेदरको।
कतिपय केसमा महिला नै प्रमुख कारण बन्ने गर्छ, अर्थात् पुरुषमाथिको हिंसा। महिला तथा बालबालिका सेवा केन्द्रमा यस्ता उजुरीहरू पनि परेका छन् जहाँ पुरुषहरू महिलाबाट पीडित हुन विवश छन्। प्राय पुरुषहरू आफूमाथि भएको महिला हिंसालाई गुपचुप राख्न चाहन्छन्। आफ्नो प्रतिष्ठा र साथीभाइ तथा समाजले गर्ने व्यवहारको कारण उनीहरू घटना बाहिर ल्याउन चाहँदैनन्। श्रीमतीसँगको विवाद उत्कर्षमा पुगेपछि मात्र उनीहरू प्रहरीकोमा पुग्ने गरेको केन्द्रको भनाइ छ।
पुरुषमा अन्तर्निहित क्रूरता यसकै जगमा खोजिनुपर्छ। शारीरिक अवस्था वा त्यसमा रहेको बलले उसलाई क्रूर हुन सघाएको हुन्छ। सघाएको हुन्छ मात्र भन्नु आवश्यक छ, किनभने शारीरिक रूपले सबल सबै पुरुष क्रूर छैनन्। यथार्थमा क्रूरता दिमागबाट सिर्जना हुने विकारको परिणाम हो। शरीरमा त्यति धेरै बल नहुने व्यक्तिमा पनि दिमागी सन्तुलन गुमेको छ भने उसले अपराध गर्न सक्छ, यौन हिंसा होस् वा अरू कुनै। यसरी हेर्दा शारीरिक रूपमा पुरुषसँग तुलना गरेर हेर्दा कम बलिया मानिएका महिलामा पनि यौन हिंसा वा अन्य किसिमका हिंसाका सोचहरू पलाउँदैनन् भन्ने छैन। महिलाले पनि पुरुषलाई बलात्कार गर्न सक्छन्, उनीहरूले पनि क्रूरता देखाउन सक्छन्। तर यथार्थ के छ भने समाजमा पुरुष वा महिला कोबाट बढी अपराध भएका छन् वा क्रूरता प्रदर्शन भएको छ भनेर खोज्ने हो भने पुरुषको ग्राफले आकाश छुनेछ, महिला जमिनमै रहेका देखिनेछन्।
देखाउँछौँ ब्रेकपछि। महिला अधिकारको वकालत र महिलामाथिको हिंसाको न्युजहरूले हिंसक पुरुषको आपराधिक मनोवृत्तिलाई उजागर गरिरहेका छन्, जहाँ महिला पीडित हुन्छन् र पुरुष पीडक। तर समाजमा पुरुषमाथिको हिंसा पनि भुसको आगो झैँ सल्किरहेका छन् भन्दा आश्चर्य लाग्न सक्छ। नेपाली समाज बिस्तारै पुरुषहरूप्रति अनुदार बन्दै गएको त होइन। घरेलु हिंसामा पुरुष जति दोषी छन्, महिला पनि कम दोषी भने छैनन्। अक्सर पुरुषमाथिको हिंसाको रूपमा बलात्कार र जबरजस्ती पर्छन्। युवा युवतीहरू बीच सहमतिमा सबै खालका सम्बन्ध स्थापित हुन्छन्, तर दुई बीचमा वैमनस्यता वा विमति उत्पन्न भए आफूलाई जबरजस्ती गरेको उजुरी आउने गरेको छ, जहाँ विस्तार हुँदै गएको लिभिङ टुगेदर संस्कार पनि एक पर्छ। नेपाली समाजमा सर्ट म्यारिजको विकास हुँदै गएको छ, तर त्यही प्रचलन पुरुष हिंसाको कारण बन्दै गएको प्रहरी बताउँछ। सर्ट म्यारिजका लागि सहरमा गिरोह नै सक्रिय छन्। चल अचल सम्पत्तिका लागि हाई प्रोफाइल पुरुषहरूसँग विवाह गर्ने र सम्पत्ति हात परेपछि श्रीमान त्याग्ने प्रचलन बढ्दै जाँदा पुरुषहरू हिंसाबाट प्रताडित हुनु परेको छ। पुरुषलाई अन्याय हुँदा हुँदै पनि यथोचित कानुन नहुँदा उजुरीकर्तालाई सम्बोधन हुने गरी अनुसन्धानलाई अगाडि बढाउनु पर्ने कानुनी बाध्यता पनि पुरुष हिंसा गर्ने एक गतिलो हतियार बन्दै गएको छ।
लैङ्गिक हिंसा महिलामाथि मात्र नभई पुरुषमाथि पनि हुने गरेको छ। सरकारी तथ्याङ्क अनुसार नै 7% पुरुष हिंसामा छन्। यस वर्ष परेका 2616वटा लैङ्गिक हिंसाका उजुरीमध्ये 183वटा पुरुषमाथि भएका हिंसाका छन्। 3 वर्षको अवधिमा उजुरी परेका 2616 मध्ये 171 जना पुरुष रहेको पाइएको छ। हिंसामा पर्नेमा 131 जना तेस्रो लिङ्गी समेत छन्। लैङ्गिक हिंसामा परी सेवा लिन आउनेमा 14 वर्ष मुनिका 389 जना, 15 देखि 49 वर्षका 1867 र सोभन्दा माथिका 210 जना छन्। लैङ्गिक हिंसाबाट पीडित हुने पुरुषमा सबैभन्दा बढी दाङ जिल्लामा 35 जना छन् भने काठमाडौँमा 28 पुरुषले उजुरी गरेका छन्। महिलामा यौनजन्य हिंसा बढी देखिएको छ भने पुरुषहरूमा कुटपिट र मानसिक तनाव बढी दिएको घटना छ। कानुनले दिएको अधिकारलाई प्रयोग गरिदिने मानसिक हिंसालाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ। यसबाहेक नामर्द, नपुसक, जोइटिङ्ग्रे, हुत्तिहारा जस्ता शब्दको प्रयोगलाई पनि पुरुष विरुद्धको हिंसाको रूपमा लिन सकिन्छ। यस प्रकारको हिंसा सधैँ महिलाबाट नै हुनुपर्छ भन्ने छैन। पुरुषले पुरुषलाई गर्ने हिंसा पनि पुरुष विरुद्धको हिंसा हो। नेपालमा महिलाको निम्ति सम्बन्ध विच्छेदको प्रक्रिया जति सजिलो छ, पुरुषको निम्ति त्यति सजिलो छैन। कानुनले महिलालाई दिएको कानुनी अधिकारको पक्ष पुरुषको भन्दा बलियो छ। कानुनले पुरुष हिंसाको बारेमा प्रष्ट उल्लेख गरेको छैन। पुरुषले सम्बन्ध विच्छेद गर्न चाहेको अवस्थामा गाविस कार्यालयबाट सुरु गर्नुपर्ने हुन्छ। महिलाको हकमा भने त्यो लागू हुँदैन। महिलालाई कानुनी रूपमा सहयोग गर्ने धेरै सङ्घ सङ्गठन भए तापनि पुरुषको हकमा भने साह्रै कम छ। महिलाले दायर गरेका मुद्दाहरूमा फैसला छिटो भएको तर पुरुषको हकमा भने 1 वर्षभन्दा बढी लाग्ने गरेको कानुनविदहरू नै स्वीकार्छन्।
नेपालमा पुरुषहरू सामाजिक रूपमा बलियो छन्, महिलाहरू पुरुषको नियन्त्रणमा छन् भन्ने आम मानसिकताका कारण पनि पत्नी पीडित छु र म पत्नीबाट हुने हिंसाबाट पीडित छु भन्न नेपाली पुरुषहरू तयार हुँदैनन्। यसलाई पुरुष प्रधान समाजमा लोकलाजको रूपमा लिन सकिन्छ। समाजले पत्नीबाट नियन्त्रित पुरुषलाई जोइटिङ्ग्रे जस्ता शब्दले सम्बोधन गर्ने परिपाटीका कारण यस्ता घटनाहरू बाहिर आउन पाउँदैनन्। पुरुष हिंसाका घटना बाहिर नआउनुमा अर्को कारण परिवारको विखण्डन पश्चात छोराछोरीसित अलग हुनुपर्ने डरलाई पनि लिन सकिन्छ। कानुनतः छोराछोरीमा बाबुको भन्दा आमाको बढी हक लाग्ने भएकाले छोराछोरीको मायाको कारणले पनि यस्ता घटना बाहिर आउन पाउँदैनन्। कस्तो प्रकारको हिंसालाई पुरुष विरुद्धको हिंसा भन्ने बारेमा चेतनाको अभाव मात्रै होइन, कानुनी रूपमा नै परिभाषाको अभाव छ। शारीरिक हिंसाको बारेमा केही हदसम्म चेतना भए तापनि धेरै पुरुषहरूमा मानसिक हिंसाको बारेमा जानकारी पाइँदैन। हिंसा पहिचानको अभावमा पनि धेरै पुरुष विरुद्धको हिंसा बाहिर आउन पाउँदैन। नेपाली ग्रामीण क्षेत्रमा महिला हिंसा विरुद्धका कार्यक्रम पुग्न नसके तापनि सहरी क्षेत्रमा त्यस्ता कार्यक्रमहरू व्यापक रूपमा गरिने गरिन्छ। महिला हिंसाको बारेमा सहरी क्षेत्र यति धेरै संवेदनशील देखिन्छन् कि कुनै पनि घटनामा सजिलै पुरुषप्रति दोष जाने अवस्था छ। कुराको गाम्भीर्यतामा नपसी सजिलै पुरुष नै सर्वमान्य दोषी हुनुपर्ने डरका कारण पनि यस्ता घटना बाहिर आउन पाउँदैनन्।
महिलाहरू चाहिँ अदालतसम्म जानुहुन्छ, आफ्नो अधिकारको लागि केही हदसम्म अवेर हुनुभएको छ, पुग्नुहुन्छ। तर त्यस्तोमा चाहिँ अहिलेसम्म हामी कहाँ आएर सीमित रहनुहुन्छ पुरुषहरू चाहिँ अदालतसम्म पुग्नु भएको घरेलु हिंसामा हामीले पठाएको केस छैन अहिलेसम्म।
पुरुष विरुद्ध हिंसाबाट पीडित पुरुषहरू विभिन्न प्रकारका मानसिक विचलनबाट पीडित हुन्छन्, जस्तो कि आत्मविश्वासको कमी, अनिन्द्रा, लज्जाबोध, आफू दोषीको अनुभव गर्नु, बेचैनी, डर, एक्लोपना र रित्तोपना, रक्सी र लागु पदार्थको कुलत, टोलाउने यौन अरुचि, काममा अल्छीपन र काममा तल्लो स्तरको प्रदर्शन आदि। गम्भीर अपराधमा अपराध गर्ने र आत्महत्याको बाटो रोज्ने गर्छन्। पुरुष विरुद्धको हिंसाको मानसिक प्रभाव परिवारभित्र छोराछोरीलाई पनि पर्दछ। यस्ता पुरुष विरुद्धको हिंसालाई नजिकबाट हेरेका बालकहरू पछि गएर हिंसा र बलात्कारका घटनामा संलग्न भएको कुरा खोजले पुष्टि गरेको छ।
लैङ्गिक समानता अपरिहार्य छ, तर धेरै मानिसमा यसको बुझाइमा प्रष्टता छैन। महिला अधिकार र महिला विरुद्धको हिंसाको नाराको अगाडि लैङ्गिक समानताको सही अर्थ छायामा परेको छ। महिला हिंसा विरुद्धको लडाईँ र पुरुष हिंसा विरुद्धको लडाईँ एक अर्का विरुद्धको लडाईँ होइन, यो सिङ्गो हिंसा विरुद्धको लडाईँ हो। ख्याति श्रेष्ठ प्रकरण या डीआईजी काण्ड जस्ता प्रयुक्त अपराधको क्रूरता र भयावहता किन बढिरहेको छ? यस्ता घटना विरुद्ध हाम्रो प्रतिरोधी क्षमता किन सोचे जस्तो बलियो हुन सकिरहेको छैन? समाजशास्त्रीहरू, अपराधवेत्ता र मनोविश्लेषकहरूले यस विषयमा गहन अध्ययन, विश्लेषण र अनुसन्धान गर्न जरुरी भइसकेको छ। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।